राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्दै आन्दोलित राजावादीहरूले अब दोस्रो चरणको आन्दोलन गर्ने भएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले मंगलबार विज्ञप्ति जारी गर्दै बुधबार दिउँसो नवदुर्गा पार्टी प्यालेस सुकेधारामा बैठक बस्ने जानकारी गराएको छ। बैठकमा संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44 राजनैतिक दल समूह अभियानका प्रतिनिधिहरू सहभागी हुनेछन्। यस्तै पहिलो चरणको एक हप्ता लामो जनआन्दोलनको कार्यक्रम सरकारको हस्तक्षेप र दमनका बावजुद अत्यन्त उत्साहजनक रूपमा सम्पन्न भएको समितिको भनाइ छ। हिजो मंगलबार राजावादीहरूले चाबेल स्थित सिफल चौरमा प्रदर्शन गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको पोस्टर राखिएको सो कार्यक्रममा सहभागिता भने अन्य दिनको तुलनामा न्यून देखिएको थियो। राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै राजावादीहरूले जेठ 15 गतेदेखि निरन्तर प्रदर्शन गरिरहेका छन्। आइतबार सरकारले सिफल, कोटेश्वर, बल्खु बाहेकका अन्य क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेपछि राजावादीहरूले हिजोको कार्यक्रम सिफलमा राखेका थिए। राप्रपा नेपालको अगुवाईमा आइतबार काठमाडौँको नक्सालमा भएको प्रदर्शनबाट राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेका थिए। त्यसको विरोधमा नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले उपत्यका बन्दको घोषणा गरेको थियो। तर राप्रपाले त्यसमा सहभागिता जनाउन अस्वीकार गरेपछि बन्दको कार्यक्रम फिर्ता लिएको थियो। यसपछि जेठ 19मा उनीहरूले प्रदर्शन गरेनन्। कमलादी स्थित गणेश थानमा दरबार हत्याकाण्डको 24औं स्मृति दिवसमा दीप प्रज्वलन गरेका थिए। सो क्रममा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले ढुङ्गा प्रहार, पूर्व राजा विरुद्ध नाराबाजी गरेपछि कार्यक्रममा केही बेर तनाव भएको थियो। अब भने राजावादीहरूले दोस्रो चरणको आन्दोलन गर्ने भएका हुन्। यसबीच गृहमन्त्री रमेश लेखकले राजतन्त्र पक्षधर नेताहरूको लागि खटाइएका सुरक्षाकर्मी राजतन्त्रको पक्षमा आन्दोलन गर्न छाडेसँगै पुनः खटाइने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लेखकले यस्तो बताएका हुन्। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले राप्रपाका नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी किन फिर्ता बोलाइएको हो भन्दै प्रश्न गरेका थिए। सरकारले केही दिन अघि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाही, दीपक सिंह सहितका राप्रपा नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको थियो। उक्त प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा दिनुपर्ने भएकाले व्यक्तिगत सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएर आन्दोलनमा खटाइएको र आन्दोलन रोक्ने बित्तिकै पुनः खटाइने स्पष्ट पारे। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा अहिले रहेको भन्दै गणतन्त्र, संघीयता, लोकतन्त्रबाट पछि फर्किने विषयले फेरि मुलुकलाई अन्धकारमा लैजाने बताए। संविधानका आधारभूत व्यवस्था उल्ट्याउने, संविधान फाल्ने काममा नलाग्न उनले चेतावनी दिए। गृहमन्त्री लेखकले गणतन्त्र, संविधान फाल्न नमिल्ने र फाल्न नहुने बताए। यसअघि सोमबार भने कांग्रेसका पदाधिकारीहरू तथा पूर्व पदाधिकारीहरूको देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकमा राजसंस्था पक्षधरहरूको जारी आन्दोलन बारेमा गम्भीर कुराकानी भएको थियो। पदाधिकारी बैठकमा नेताहरूले राजसंस्था पक्षधर प्रदर्शनहरू गम्भीर रूपमा अगाडि आएको भन्दै कांग्रेसले पनि गणतन्त्र पक्षधर प्रदर्शन गर्नुपर्ने बताएका थिए। सो क्रममा पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई पछिल्लो समयमा केही राजावादीहरूले भेटेको बैठकका क्रममा बताएका थिए। उनले बैठकमा कांग्रेस नेता लोकेश ढकालले बताए जसरी पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रलाई राजा बनाउन आफू सकारात्मक भएको बारे केही नबताए पनि राजसंस्था पक्षधरहरू गम्भीर भएर आएको बताएका थिए। महामन्त्री गगन थापा र अर्का नेता कृष्ण सिटौलाले भने राजसंस्था पक्षीय कार्यक्रमहरूलाई टक्कर दिन सातै प्रदेशमा गणतन्त्र पक्षधर प्रदर्शन कांग्रेसले गर्नुपर्ने बताएका थिए। विमलेन्द्र निधिले पनि यसमा साथ दिएका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई हिंसा भड्काउन गरेको उक्साहटप्रति खेद व्यक्त गरेको छ। मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कमलादी मन्दिरमा गरिएको दीप प्रज्वलन कार्यक्रममा नेकपा माओवादी केन्द्र निकट वाइसिएलबाट भएको अवरोधको प्रयासको सशक्त विरोध गर्ने निर्णय भएको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई हिंसा भड्काउन गर्नुभएको उक्साहटप्रति राप्रपा खेद व्यक्त गर्दछ। यस्ता कार्य जारी रहेमा राप्रपाले आगामी दिनमा सशक्त प्रतिवाद गर्नेछ, विज्ञप्तिमा भनिएको छ। राप्रपाले जारी आन्दोलनलाई निष्कर्षमा पुर्याउन पूर्ण प्रतिबद्ध रहेको र निरन्तर आन्दोलनको अग्रभागमा रहने निर्णय गरेको छ। आफ्नो नेतृत्व र समग्र आन्दोलनलाई निष्प्रभावी एवं भ्रम पार्ने गरी समाचार सम्प्रेषण भएको विषयमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी र नेतृत्वबारे संचार माध्यम वा सामाजिक सञ्जालमा छरिने वा छरिएका सबै खाले भ्रमको सामूहिक प्रतिवाद गर्न राप्रपा सम्पूर्ण पार्टी पंक्तिलाई हार्दिक आह्वान गर्दछ। साथै अनर्गल भ्रम छर्ने कार्यमा राप्रपाको कुनै पनि तहको नेता कार्यकर्ता संलग्न भएको देखिएमा कडा अनुशासनको विषय बन्ने मात्र होइन, कारबाहीको भागदारी समेत हुनुपर्ने कार्य सम्पादन समितिको बैठकले निर्णय गरेको छ।